रेडियो खुला आकास 99.6 मेगाहर्ज जुम्लासँगै 89.1 मेगाहर्ज माई थाप्ला बाट प्रशारण भइरहेको बिहान 10 बजेको 10 खबरमा म टीएस आचार्यको नमस्कार। तपाईले हामीलाई रेडियोसँगै फेसबुक, टिकटक, युट्युब लगायतका सामाजिक सञ्जालहरूबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ।
ओहो, ओजेटी सकिन अझै केही महिना बाँकी छ। कपडा पुरै पुरानो भइसक्यो। जुम्लामा ब्रान्डेड कपडाहरू पाउँछ कि पाउँदैन नानी?
खै जुम्लामा पाउन त मुस्किलै पर्ला दाजु।
अनि के बाहिरबाटै मगाउनु पर्ने भयो त?
मगाउनु पर्ने होइन, मैले तपाईलाई जुम्लामा पाइन्छ भनेर सघाउनु पर्ने बेला आयो त।
अनि तिनी बहिनीले त पाउँदैन भनिन् क्यारे। कहाँ छ जुम्लामा ब्रान्डेड कपडा पाइने पसल?
अब बजारको सबै ठाउँ को घुम्या हुन्छ र सर? त्यसको लागि मलाई थाहा छ। जुम्ला खलङ्गाको बीच बजारमा B&B shopping complex छ। तपाई त्यहाँ जानुस्, समस्याको समाधान भइहाल्छ नि।
तपाईलाई धन्यवाद। म अब लागे B&B shopping कम्प्लेक्समा। तपाई जाने होइन?
हजुर, विगत 10 वर्षदेखि B&B shopping कम्प्लेक्सले इरिक ब्रान्डका जुत्ता बेच्दै आएको छ। गोल्ड स्टार, इरिक, पिक।
स्कुल अफिसका जुत्ता, झोला, पालिस, मास्क, बोतल, पानी खाने बोतल, चस्मा होलसेलमा पाइन्छ। सबैभन्दा राम्रो कम्पनी केल्मी, उनप्लार, लेबल, डेनियम, डेभिल्स, क्याप्सुल पनि हो। त्यसका साथै pant, shirt, jacket, purse, belt, sweater र अन्य सामान पनि ग्यारेन्टीका साथ बिक्री गरिन्छ।
Proprietor Vishal Mahat, telephone number 087 520 490।
B&B shopping complex, Jumla बजार।
खबर नम्बर 1।
मक्सिर शुक्ल पूर्णिमाका दिन आज धानको विधिपूर्वक पूजाआजा एवं दान गरी धान्य पूर्णिमा पर्व मनाइँदैछ। मक्सिरमा धान भित्र्याएपछि शुक्ल पूर्णिमामा धान गणेश, कुलदेवता, गैडु देवता, गोठ देवता, महारुद्र, महालक्ष्मी लगायत देवताको पनि पूजा गरी नयाँ भित्रिएको धान कुटेर चामल बनाउने र त्यसबाट पिठो पिँधेर सेल, बाबर, पुरी, मालपुवा बनाएर चढाउने परम्परा छ। यस अवसरमा आज काभ्रेपलाञ्चोकको धनेश्वर, भक्तपुरको अन्तलिङ्गेश्वर, काठमाडौँको चम्पादेवी, नुवाकोटको शिखरबेसी र दुप्चेश्वर लगायत ठाउँमा मेला लाग्ने गर्छ। यस्तै नयाँ धान भित्र्याएको खुसियालीमा नेवार समुदायले आज योमरी पूर्णिमा पर्व मनाउँदैछन्। योमरी पूर्णिमालाई योमरी पुनी पनि भनिन्छ। नेवार समुदायको ठूलो चाडका रूपमा मनाउने यस चाडलाई खाद्य पदार्थको रसिलो चाडका रूपमा पनि लिइन्छ। योमरी नयाँ धानबाट बनेको चामलको पिठो चाकु र तिलबाट बनाइन्छ। नेवार समुदायले धान राख्ने भकारी वा कोठीमा पनि पूजा आराधना गरेर योमरी पूर्णिमा पर्व मनाउँछन्।
खबर नम्बर 2।
पातारासी गाउँपालिका 1 गढी गाउँमा रहेको चुकिनी खोलाबाट निकालिएको झण्डै 1 मेगावाट बिजुलीले अहिले जुम्ला उज्यालो बनाइरहेको छ। यो बिजुलीले 7,500 घरधुरीमा उज्यालो पुर्याइरहेको हो। पहिले 18 घण्टासम्म लोडसेडिङको मार खेपेको जुम्लामा अहिले 1 घण्टा पनि बिजुली जाँदैन। दशक अघिसम्म जुम्ला बिजुली बिनाको अँध्यारोमा थियो। सल्लाहको दियालो, टुकी र मैनबत्तीको सहारामा उज्यालो बालिन्थ्यो। सक्नेले घरमा सोलर राखेर सौर्य ऊर्जाको प्रयोग गरिरहेका भए पनि नहुनेहरू दियालो बालेर गुजारा चलाइरहेका थिए। तर एक वर्ष अघिदेखि चुकिनी जल विद्युत आयोजनाको बिजुली उत्पादन गर्न थालेपछि जिल्लाका अधिकांश घरमा विद्युत पुगेको छ। चुकेनी आयोजनाले पनि बिजुली बेचेर लाखौं आमदानी गरिरहेको छ।
खबर नम्बर 3।
कर्णाली प्राविधिक शिक्षालय जुम्ला कर्णाली प्रदेशको एकमात्र अग्रणी प्राविधिक शिक्षालय हो, जहाँ कृषि, वन निर्माण तथा शिवमूलक शिक्षाका विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। कर्णाली क्षेत्रको भौगोलिक, आर्थिक तथा सामाजिक वास्तविकतालाई ध्यानमा राख्दै यहाँको युवा शक्तिलाई शिवयुक्त बनाउने उद्देश्यले यो शिक्षालय स्थापना गरिएको हो। यो शिक्षालयमा अध्ययन गर्नुभएका जुम्ला चन्द्रनाथ नगरपालिका 6 छिना गाउँका टेकेन्द्र बहादुर थापाले दुई कार्यकाल शिक्षालयको प्रमुखको जिम्मेवारी सम्हालेका छन्। आफूले अध्ययन गरेको शिक्षालयमा प्रमुख भएर काम गर्ने अवसर जो कोही व्यक्तिलाई सजिलै मिल्दैन, तर थापाले सुवर्ण अवसर पाएका छन्। धेरै संस्थामा नेतृत्व फेरबदल हुन्छ, तर संस्थाको स्वरूप नै परिवर्तन गर्ने नेतृत्व दुर्लभ छ। कर्णाली प्राविधिक शिक्षालयका प्रमुख टेकेन्द्र बहादुर थापाको दोस्रो कार्यकाल त्यो दुर्लभ नेतृत्वका उदाहरणमध्ये एक बन्न पुगेको छ। थापाको बिहानी निरीक्षण, दिनभरको व्यवस्थापन र भविष्यका योजनामा डुबेको व्यस्त दिनचर्या कसैले देख्ला नदेख्ला, तर त्यही समयले शिला शिक्षालयको मुहार नै बदल्ने लगेको छ।
खबर नम्बर 4।
मध्य प्रदेशले 3 वर्षमा पाँचौं मुख्यमन्त्री पाउने भएको छ। 2079 सालको निर्वाचन पछिका 36 महिनामा मध्य प्रदेश सरकारबाट चालु मुख्यमन्त्री विदा भएका छन्। गएको 3 महिनामै मधेस सरकारमा 3 मुख्यमन्त्री नियुक्त भएका छन्। तर हिजो मुख्यमन्त्री पदबाट एमालेका सरोज कुमार यादवले राजीनामा दिएसँगै नयाँ सरकार गठनको बाटो खुलेको छ। संघीयतापछि पहिलो कार्यकालमा प्रदेश सरकारहरूमध्ये सबैभन्दा स्थिर सरकारको नमुना थियो मध्य प्रदेश सरकार। तर 2079 को निर्वाचनपछि भने मधेस दलहरूको दाउपेच र लेनदेनको यस्तो केन्द्र बन्यो कि मधेसले बितेका 3 वर्षमा 4 जना मुख्यमन्त्री देखिसक्यो। अब फेरि मधेस सरकारमा नयाँ मुख्यमन्त्री आउने छन्।
खबर नम्बर 5।
नेपाली कांग्रेसले राष्ट्रिय सभा र प्रदेश सभामा हाल बहालमा रहेका व्यक्तिलाई आगामी निर्वाचनमा उम्मेद्वार नबनाउने भएको छ। राष्ट्रिय सभा र प्रदेश सभामा हाल बहालमा रहेका व्यक्तिलाई कांग्रेसले आसन्न प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनको उम्मेद्वार नबनाउने भएको हो। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले उम्मेद्वार सिफारिस सम्बन्धी यसैको परिपत्रलाई थप प्रस्ट्याउँदै फेरि गरेको परिपत्रमा महाताहतका कार्यसमितिहरूलाई राष्ट्रिय सभा र प्रदेश सभामा हाल बहालमा रहेका व्यक्तिलाई उम्मेद्वारका लागि सिफारिस नगर्न भनेका छन्।
खबर नम्बर 6।
जिल्लाको डुंगेश्वर गाउँपालिका दैलेख जिल्लाको डुंगेश्वर गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृतका रूपमा देवी चालिसे 2073 चैत 4 गते हाजिर भएको 5 महिनामा उनको 2074 भदौ 12 गते सरुवा भयो। जिल्लाका 11 स्थानीय तहमध्ये एकमात्र महिला प्रमुख प्रशासकीय अधिकृतको समय अवधि नपुग्दै सरुवा हुनुले कार्यालय प्रमुखमा महिलालाई नपत्याउने समस्या भएको देखिन्छ। उनी एउटा उदाहरण हुन्। जिल्लाका स्थानीय तह तथा प्रदेश र संघीय सरकारका कार्यालयमा महिला कार्यालय प्रमुखमा नपत्याउने जिल्ला प्रशासन कार्यालयले राखेको विवरणले पुष्टि गरेको छ। जिल्ला प्रशासन कार्यालयले राखेको 50वटा कार्यालय प्रमुखको विवरणमा 6वटा कार्यालय प्रमुख महिला भएको उल्लेख छ। प्रशासनले राखेको कार्यालय प्रमुखको सूचीमा जिल्ला हुला कार्यालय दैलेखको प्रमुखमा निर्मला थापा, मालपोत कार्यालय दुल्लुमा डिल कुमारी योगी, नापी कार्यालय दैलेखमा निमित्त कार्यालय प्रमुख उषा खत्री, नापी कार्यालय दुल्लुमा साधना ढकाल, कृषि विकास बैंकमा विद्या सापकोटा बाहेक अन्य कार्यालय प्रमुखमा पुरुष मात्र रहेका छन्। कर्णाली प्रदेश अस्पताल सुर्खेतमा कार्यरत उपसचिव अनिता कुमारी गेवालीले महिलालाई दोहोरो जिम्मेवारी भएका कारण पनि महिला कार्यालय प्रमुखमा नहुने बताएका छन्। उनले समाजमा अझै पनि महिलालाई जिम्मेवारी दिनु हुँदैन भन्ने मान्यता र सुगममा बस्न खोज्ने समस्याले पनि महिला कार्यालय प्रमुखको जिम्मेवारी कम हुने गरेको पाइएको जानकारी दिएकी छन्।
खबर नम्बर 7।
मध्यपश्चिम विश्वविद्यालय योजना विकास तथा अनुगमन निर्देशनालयका कार्यकारी निर्देशक डाक्टर विष्णु कुमार खड्काले मुलुकमा सबै खाले विद्यार्थीहरूले पहुँच राख्ने शिक्षा प्रणाली आवश्यक रहेको बताएका छन्। ग्रेजुएट स्कूल अफ एजुकेशन अन्तर्गत विशेष आवश्यकता शिक्षा केन्द्रीय विभागद्वारा बुधबार सुर्खेत वीरेन्द्रनगरमा आयोजित अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवस समारोहमा बोल्दै कार्यकारी निर्देशक डाक्टर खड्काले सबैको लागि शिक्षा नाराले मात्र शिक्षाको मूलभूत लक्ष्य प्राप्त नहुने उल्लेख गरेका छन्। उनले भने, लक्ष्य नारा पूरा गर्न पहुँचयोग्य अपाङ्ग मैत्री भौतिक संरचना, पाठ्यक्रम, पाठ्य सामग्री, शिक्षण सिकाई क्रियाकलाप, मूल्याङ्कन प्रणाली लगायत सिंगो शिक्षा प्रणाली नै विद्यालयदेखि विश्वविद्यालय तहसम्म सबै खाले विद्यार्थीहरूलाई स्वागत गर्न सकिने गरी निर्माण हुन आवश्यक छ, उनले भनेका छन्।
खबर नम्बर 8।
मौसम समाचार। यस वर्षको हिउँदमा देशका धेरै ठाउँमा सरदरभन्दा कम वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। विभागका अनुसार अधिकतम तथा न्यूनतम दुवै तापक्रम सरदरभन्दा बढ़ी रहने सम्भावना छ। विभागले सार्वजनिक गरेको हिउँद पूर्व आकलन अनुसार सुदूरपश्चिम, कर्णाली र गण्डकीका केही उत्तरी पश्चिमी क्षेत्रमा वर्षा कम, सरदर वा बढ़ी हुने सम्भावना बराबर छ। तर सुदूरपश्चिमका पूर्वी दक्षिणी भूभाग, कर्णालीका दक्षिणी भूभाग, लुम्बिनीका पश्चिमी क्षेत्र, बागमतीका दक्षिण भूभाग, मधेसका उत्तरी भाग र कोशीका मध्य पूर्वी क्षेत्रमा सरदरभन्दा कम वर्षाको सम्भावना 55 देखि 65% रहेको विभागले जानकारी दिएको छ। त्यस्तै गण्डकीका उत्तरी दक्षिणी भाग, बागमतीका दक्षिण र कोशीका उत्तरी तथा दक्षिणी पश्चिम क्षेत्रमा अधिकतम तापक्रम सरदरभन्दा बढ़ी हुने सम्भावना 55 देखि 65% छ। अरू धेरै क्षेत्रहरूमा पनि यो सम्भावना 35 देखि 55% छ। न्यूनतम तापक्रम पनि धेरै क्षेत्रमा सरदरभन्दा बढ़ी हुने अनुमान गरिएको छ। विशेषतः सुदूरपश्चिमका उत्तर र दक्षिण पश्चिम, कर्णालीका मध्य उत्तरी भूभाग, लुम्बिनी र मधेसका धेरैजसो भूभाग, बागमतीका उत्तर पूर्व तथा दक्षिण पश्चिम तथा कोशीका दक्षिण र उत्तर पश्चिम क्षेत्रमा यो सम्भावना 55 देखि 65% रहेको विभागले जानकारी दिएको छ। समग्रमा यो हिउँदमा कम वर्षा र न्यूनतम तापक्रम बढी हुने सम्भावना रहेको विभागले जानकारी दिएको छ। मक्सिर 15 गतेदेखि फागुन 16 सम्मको अवधिलाई हिउँदयाम मानिन्छ।
खबर नम्बर 9।
खेल समाचार। नेपाल प्रिमियर लिग NPL क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। किर्तिपुरको त्रिभुवन विश्वविद्यालय क्रिकेट रंगशालामा आज हुने पहिलो खेलमा बिहान 11:45 बजे काठमाडौँ गोर्खाज र पोखरा एभेन्जर्स खेल्दैछन्। लीग चरणको आफ्नो अन्तिम खेलमा काठमाडौँले जिते प्लेअफमा पुग्नेछ। काठमाडौँ 6 खेलमा 4 जित र 3 हारसहित 8 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा छ। पोखराको पनि प्लेअफमा पुग्ने सम्भावना कायमै छ। पोखराको अन्तिम खेल चितवन राइनोसँग छ। आज काठमाडौँलाई र आफ्नो अन्तिम खेलमा चितवनलाई हराए मात्रै पोखराको प्लेअफमा पुग्ने सम्भावना रहन्छ। पोखरा 5 खेलमा 2 जित र 3 हारसहित 4 अङ्क जोड्दै चौथो स्थानमा छ। यस्तै आजै हुने अर्को खेलमा दिउँसो सुदूरपश्चिम रोयल्स र चितवन राइनोज खेल्दैछन्। सुदूरपश्चिम यसअघि नै लगातार 5 खेल खेल्दै तालिकाको शीर्ष स्थानमा रहँदै प्लेअफ पुग्ने पहिलो टोली बनिसकेको छ। अपराजित सुदूरपश्चिमको 10 अङ्क छ। चितवनको प्लेअफ पुग्ने सम्भावना कायमै छ। आज सुदूरपश्चिमलाई र आफ्नो अन्तिम खेलमा पोखरालाई हराए मात्रै चितवनको प्लेअफमा पुग्ने सम्भावना रहन्छ। चितवन 5 खेलमा 2 जित र 3 हारसहित 4 अङ्क जोड्दै छैटौं स्थानमा छ।
खबर नम्बर 10।
अन्तर्राष्ट्रिय समाचार। गाजापट्टीको खान युनिस पश्चिममा रहेको अल मबासी क्षेत्रका विस्थापितहरू रहेको ठाउँमा इजरायलीले हवाई आक्रमण गर्दा 5 जनाको ज्यान गएको छ। ज्यान गुमाउने मध्ये 2 जना बालबालिका पनि रहेको बीबीसीले जानकारी दिएको छ। त्यहाँ रहेको कुवेत फिल्ड अस्पतालका कर्मचारीहरूले आक्रमणमा घाइते 32 जनाको उपचार गरिएको बताएका छन्। हमासले यो कारबाहीलाई बर्बर, अन्धाधुन्द र युद्धविरामको स्पष्ट उल्लङ्घन भएको खराब भनेको खबरमा उल्लेख छ। 7 अक्टोबर सन् 2023मा हमासले दक्षिण इजरायलमा गरेको आक्रमणमा झण्डै 1200को ज्यान जानुका साथै 250 भन्दा धेरै बन्धक बनाइएपछि इजरायलले गाजामा सैन्य अभियान शुरू गरेको हो। गाजाको हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयका अनुसार त्यसयता इजरायली आक्रमणमा 70,000 भन्दा धेरै प्यालेस्टिनी नागरिकले ज्यान गुमाइसकेका छन्। रेडियो खुला आकाशको बिहान 10 बजेको 10 खबर सकियो। हाम्रो अर्को समाचार साँझ 7 बजेको खुला खबरमा हुनेछ। अहिलेको लागि प्राविधिक श्रीकृष्ण सुनारलाई धन्यवाद दिँदै म TS आचार्य पनि बिदा हुन्छु। रेडियो खुला आकाश सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।